मंगलबार चौथो चरणको खेल सकिँदासम्म नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालको अङ्क 2798 छ भने नेपाल अघि 3298 अङ्कसहित जापान अग्रस्थानमा रहेको छ। पाँचौं चरणको खेल बुधबार हुनेछ। बुधबार नै पदकको टुङ्गो लाग्नेछ। चौथो चरणमा खेल सुधार्दै नेपाली प्याराग्लाइडर्सहरू दोस्रो स्थानमा उक्लिएका छन्। नेपाली टिमबाट पुरुषतर्फ विमल अधिकारी, विजय गौतम, सुशील गुरुङ, युकेश गुरुङ र विशाल थापा छन्। यही विधामा नेपाली महिला टिमको स्थान चौथो चरण सकिँदासम्म छैटौंमा रहेको छ। महिला टोलीको 216 अङ्क रहेको छ। महिला टिममा सदस्यहरूमा प्रतिभा भुजेल, तृषा बमजन र सविता तामाङले प्रतिस्पर्धा गरिरहेका छन्। उता पदकको आश गरिएको कुरास खेलबाट पनि राम्रो प्रदर्शन खेलाडीबाट हुन सकेन। मंगलबार भएको अर्को खेल सेपाक ताक्रोमा पनि नेपाली टिम भियतनामसँग पराजित भएको छ। उता पुरुष भलिबलमा मंगलबार बिहान भएको खेलमा नेपालले मंगोलियामाथि 3-1 को जित निकालेको छ। पहिलो सेट 28-26ले गुमाएको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 30-28 र चौथो सेट 25-19ले जित निकाल्न सफल हुँदै 3-1 को सेटमा जित निकाल्यो। नेपालले एसियाडको 13औं देखि 18औं वरीयताको लागि यो खेल खेलिरहेको छ। एसियाली खेलकुद अन्तर्गत एथलेटिक्सतर्फ नेपाली तीव्र गतिका धावक यामसाजन सुनारले मंगलबार पुरुष 200 मिटर दौडमा सहभागी समेत नभई स्वदेश फर्किएका छन्। नेपालले भाग लिएको 29 खेलमध्ये मंगलबारसम्म 24 खेलमा कुनै पनि पदक जित्न नेपाली खेलाडीहरू असफल भएका छन्।